नमस्ते सबैजनालाई, आज म चिकन ससेज बनाउन लागिरहेछु। तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब अनि यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। मैले यो ससेजको लागि यहाँनिर आधा केजी चिकनको किमा लिएको छु। त्यसमा म यो कालो मरिचको पाउडर 1 चम्ची मिलाउँदैछु। यो जिन्जर गार्लिकको पेस्ट यो अलिकति मिलाइदिन्छु। त्यहाँबाट यो नुन, स्वाद अनुसार नुन राख्दैछु। जिरा धनियाँको पाउडर पनि मैले यहाँनिर 1 चम्ची मिलाउँदैछु। यो किमालाई चाहिँ यसरी मजाले मिक्स गर्नुपर्छ। यसलाई मजाले मिक्स गरिसकेपछि चाहिँ यसलाई चाहिँ आधी घन्टाको लागि चाहिँ म्यारिनेट गरेर राख्नुपर्छ। अब आधी घन्टा बादमा चाहिँ यो किमा मजाले म्यारिनेट भइसकेको छ। अब चाहिँ यसलाई म यो खसीको अन्डामा भर्नेछु। यो किमालाई चाहिँ म यहाँ अन्डामा भर्नुको लागि चाहिँ यो फनलको सहायता लिएको छु। मैले चाहिँ यहाँनिर खसीको अन्डा युज गर्दैछु। तपाईहरूले खसीको अन्डा खानु हुँदैन भने बजारमा ससेज केसिङ पनि पाइन्छ, त्यसमा ल्याएर तपाईँहरूले युज गर्दा पनि हुन्छ। यसलाई चाहिँ बिस्तारै बिस्तारै सार्नुपर्ने हुन्छ, नत्र भने चाहिँ यो अन्डा चाहिँ डेलिकेट हुन्छ, चुट्टिने डर हुन्छ। यसरी बिस्तारै बिस्तारै सार्दै बनाउनुपर्छ। जुन यो फनलको टुप्पोमा चाहिँ तपाईँहरूले एकदमै राम्रोसँगले पक्रेको हुनुपर्छ, नत्र चाहिँ फुस्किने डर हुन्छ। बिस्तारो लट्ठीको सहायताले यसलाई खाँदा पनि हुन्छ, तर मलाई चाहिँ यसरी हातले नै बिस्तारो बिस्तारो यसलाई खाँद्नु मन लाग्छ। र तपाईँहरूले यो किमालाई चाहिँ बिस्तारो बिस्तारो सार्दै जानुपर्ने हुन्छ, नत्र चाहिँ यो फेरि एकदमै बेसी टाइट हुँदै गयो भने चाहिँ यो पड्किने डर हुन्छ र जोगाएर बनाउनुहोस्। यसरी नै मैले बिस्तारै बिस्तारै चाहिँ यो किमा चाहिँ अन्डामा भरिसकेको छु। अब चाहिँ यसलाई म बिस्तारो बिस्तारो यसलाई चाहिँ अब साइज साइजको चाहिँ बटारेर अब बनाउनु पर्ने हुन्छ। यसरी यत्रो यत्रो साइजको बटार्नु पर्ने हुन्छ। तपाईहरूलाई चाहिँ कति कति साइजको बटार्नु मनपर्छ है, त्यो अन्दाज अनुसार चाहिँ तपाईँहरूले यसरी बटारेर राख्नुहोस्। यसलाई चाहिँ सुकाएर खाँदा पनि हुन्छ, यत्तिकै काँचै फ्राई गरेर खाँदा पनि हुन्छ। मैले चाहिँ यो ससेजलाई यत्तिकै फ्राई गरेर खाने गर्छु। तपाईँहरूले चाहिँ 2 दिन जस्तो सुकाएर खानुभयो भने अझै राम्रो टेस्ट आउने हुन्छ।